स्वागत छ, स्वागत छ।
धेरै धन्यवाद सन्तोष सर।
अब अहिले नेपालमा विभिन्न किसिमका कुरा चर्चा सँगसँगै जुन लिटिल बुद्ध भनिने बमजनलाई पक्राउ गरेपछि उहाँको चर्चा र त्यसपछि आएको तरङ्ग त सँगसँगै तपाईँ एउटा अधिवक्ता भएको नाताले हजुरको पनि चर्चा भयो, जसमा हजुरका प्रतिक्रियाका हिसाबमा कुरा गर्दाखेरि कमेन्टहरूमा विभिन्न कुरा आइरहेछन्। हजुरले भन्नुभयो कि उहाँलाई पक्राउ गर्नु नै यो गैर कानुनी भन्ने कुरा देखिरहेको छु मैले। यो जनतालाई प्रश्न पार्नुहोस् न, किन यस्तो किसिमको उल्टो कुरो गर्दैछ स्वागत नेपालले भन्ने एक किसिमको खेमाहरूको बाहिर छ, तपाईँले देख्नु भएको छ कि छैन? सामाजिक सञ्जालमा त्यो किसिमको लाइन तपाईँको विरुद्धमा पनि छ। एक हिसाबमा पोजिटिभ नेगेटिभ कमेन्टहरूका कुरा छँदैछन्। डिटेलमा भनिदिनुहोस् त, खास बमजनलाई जोगाउनु पर्ने कारण के?
होइन, बमजनज्यूलाई जोगाउने भन्ने मैले भनेकै छैन, उहाँहरूले पुरा सुन्नु भएन, त्यो भएको हुनाले त्यस्तो लागेको हो। कसैलाई त्यस्तो लागेको छ भने प्रष्टताका लागि एकदमै धन्यवाद। मुख्य कुरा के हो भने अनुसन्धान सबै उप हुनुपर्छ भनेर बोल्ने नेपालमा एकमात्र स्वागत नेपाल हो। आफ्नो नेतालाई अनुसन्धान भएकोमा गाली गर्ने, अर्काकोलाई अनुसन्धान हुँदाखेरि खुसी हुने सबैका फलोवर्स कार्यकर्ताहरू छन्। स्वागत नेपाल त्यस्तो होइन। स्वागत नेपालले रवि लामिछाने उप पनि अनुसन्धान हुनैपर्छ प्रश्न उठेपछि भनेको मान्छे हो। रवि लामिछानेज्यूका सवालमा उहाँको श्रीमती ले दिएको जाहेरी प्रहरीले बुझ्न नमान्दा त्यो जाहेरी बुझ्नै पर्छ, जाहेरी आएपछि अनुसन्धान गर्नुपर्छ, अनुसन्धान चाहिँ सधैँभरि प्रश्न उठेपछि गर्नुपर्छ, क्लिन चिट पाएपछि झन् मजा आउँछ भनेर भन्ने एकमात्र मान्छे नेपालमा स्वागत नेपाल हो। रामबहादुर बमजनज्यूप्रति पनि अनुसन्धान हुनैपर्छ, यसमा केही समस्या छैन। मैले भनेको यो एउटा कुरा
जाहेरीका आधारमा अनुसन्धानको कुरा हो अथवा
होइन। के हो भने प्रहरीले बदनियत राखेर अनुसन्धान गर्नु हुँदैन। बदनियत राखेको छ अहिले प्रहरीले। नेपालको प्रहरी सलामी मलामी र गुलामी नेताको गर्ने बाहेक केही होइन भन्ने प्रमाणित भएको छ।
प्रहरीलाई नै यति आरोप लाउन सक्नुहुन्छ तपाईँले त्यसो भए?
होइन, प्रमाणित कुरा त के आरोप, यो आरोप होइन, तथ्य हो। बालकृष्ण खाँडलाई स्यालुट गर्दै ससुराली ज्वाइँ जाँदाखेरि पछाडि पछाडि त्यो पेरुङ्गो सरुङ्गो बोकेर हिँड्ने सहयोगी जस्तो भएर पुलिस हिँड्ने, बालकृष्ण खाँडलाई त्यत्रो अपराध गर्दाखेरि पत्रकार सम्मेलन गरेर सार्वजनिक नगर्ने तलुवा चाट्ने यस्तो प्रहरी, अनि सर्वसाधारण अरू मान्छेका लागि चाहिँ पत्रकार सम्मेलन गरेर खुब पुरुषार्थ देखाउने, यो संसारभरिकै प्रहरीका सामु नेपाल प्रहरीको निकम्मापन र यसको नेताहरूप्रतिको गुलामीपन यसले प्रष्ट गरेको छ। र नेपाल प्रहरीको कामै यही हो, नेताको गुलामी गर्ने, सर्वसाधारणको तेजोवध गर्ने, यिनीहरूको व्यावसायिक धर्म बनेको छ। यसबाट के कति फाइदा लिन्छन् जनताले सब बुझेका छन्। यसैले
प्रहरीले फाइदा लिन्छन्?
गर्ने नै त्यही हो नि त, सरुवा बढुवा इत्यादि त्यहाँबाट हुने। यसकारण
बमजनको केसमा के फाइदा लिँदैछन् त्यसो भए?
होइन, बमजनबाट फाइदा थिएन, त्यही भएर बालकृष्ण खाँडहरूलाई चाहिँ सलाम गरी गरी सम्मानपूर्वक बालकृष्ण खाँडलाई पत्रकार सम्मेलन गरेर सार्वजनिक गरे, गरेन।
कहाँ गयो नि थाहा भएन।
अनि यो चाहिँ के गरेको त हेर्नुहोस् है,
यो त यिनी एउटा लिटिल बुद्ध हुँ भनेर जनतालाई भ्रम पारेर उहाँलाई चाहिँ भन्ने हिसाबमा आए।
एक हिसाब। अनि बुद्ध त सबै मान्छे हो त, बुद्ध सबै मान्छे हो नि। तपाईँ पनि बुद्ध हो, म पनि बुद्ध हो। हामी हर एक प्राणीमा र वनस्पतिमा जहाँ तपाईँको चाहिँ जीवन हुन्छ, त्यहाँ जहाँ आत्मा हुन्छ त्यहाँ परमात्माको अंश हुन्छ।
तर सिद्धार्थ गौतम बुद्धको रिलेटेड लिटिल बुद्ध भनिएको हो नि त उहाँले त,
अनि लिटिल हुनुहुन्थ्यो, सानै हुनुहुन्थ्यो, सानो भएपछि बुद्ध हुनु। तपाईँ बुद्ध हो कि होइन भन्नु त? हो नि, म पनि हो। आफूले भन्दै हिँड्ने, प्रचार गर्दै हिँड्ने होइन। सबै मान्छे त्यो प्रहरीभित्र पनि ईश्वरको अंश छ, सबैभित्र छ।
मान्छेहरूमा छ।
हो त भगवान्लाई यसो भन्ने साराले भगवान् भन्छन् रवि लामिछानेलाई तपाईँ चाहिँ विरोध गर्नुहुन्छ भन्थे मलाई। मैले जवाब दिएँ, म पनि भगवानै भन्छु उहाँलाई। उहाँ मात्रै होइन, उहाँलाई भगवान् होइन भन्ने मान्छेलाई चाहिँ म गाली गर्छु, किनभने सबै मान्छेमा भगवान्को अंश हुन्छ।
त्यसैले उहाँलाई भगवान् भने त राम्रो कुरा हो नि, मान्छेले बुझ्न सकेन भने सबैलाई भगवान्को अंशको रूपमा बुझ्नुपर्छ।
तर बमजनको केसमा चाहिँ बाल यौन दुराचार, बलात्कार कुरा सहित र बेपत्ताहरू बनाएको हिसाबमा सरलाई लगिएको र त्यसमा उहाँको एउटा आलिसान घरमा 3 करोड 34 लाख बराबरको सम्पत्ति र लगायत 15-20 थान मोबाइल ल्यापटप भेटिएको कुरा सार्वजनिक त हामीले पनि देख्यौँ। मै गएको थिएँ प्रहरीको अगाडि पत्रकार सम्मेलनमा, त्यो कुरा देखायो नि त।
अनि ती प्रहरीहरूको हैसियत के हो हामीलाई थाहा छैन, यी नेताको हैसियत के हो हामीलाई थाहा छैन, यिनीहरूको कुन अवस्था थियो हामीलाई थाहा छैन, यिनको सम्पत्तिको स्रोत खोजौँ त। तर यो भन्दैमा उहाँलाई छोडिदिनुपर्छ भनेको होइन। हो के भने घरमा पैसा राख्न नपाउने, पैसा चाहिँ लगेर सहकारीमा राखिदिनु पर्ने, अनि तिनका गृहमन्त्रीले खाने, अनि तिनले स्यालुट गर्ने। पुलिसले भनेको के हो भने घरमा पैसा नराख, सहकारीमा राख, हाम्रा पूर्व गृहमन्त्रीले खाइदिन्छन्, हामी उनलाई स्यालुट गर्छौँ, अलिअलि भाग हामीले पाउँछौँ, घरमा किन राखेको भनेको। यस्तो भन्न मिल्छ पुलिसले? पुलिसले घरमा पैसा नराख, सहकारीमा राख, नेताले खाइदिन्छन्, ढुक्कै हुन्छ भन्न मिल्छ? अहिले त यो भनेको हो नि त।
तर एउटा सुन्नुहोस् न, जोगीको रूप लिएर एउटा बाहिरी संसारलाई भुलेर छुट्टै संसारमा गएको मान्छेको यति धेरै सम्पत्ति र छोराछोरी श्रीमती अनि यस्तो यो चाहिँ नि आनीहरूलाई गरेको व्यवहार मान्छेमा अपाच्यता पर्यो त नेपाली समाजमा, हो कि होइन?
अब हेर्नुहोस्, होइन नि,
के लाग्छ?
होइन, कमिसन पाएन त्यसपछि अनि गर लुटपाट गर्यो, यो त लुटपाट हो। कानुनको शासनमा अदालतको आदेश बाहेक घरभित्र घर जत्रै पैसा राखेको रहेछ भने पनि कसैले लुट्न पाउँदैन।
मेरो घरमा मैले 5 करोड राखे हुन्छ, 1 अरब राखे हुन्छ?
अनि ब्याङ्कमा राखे हुन्छ, घरमा राख्नु हुँदैन। यही कुरा बुझाइदिनु पर्यो जनतालाई।
हो।
ब्याङ्क पनि घरै हो, घरभन्दा सुरक्षित हो, घरै हो। ब्याङ्कमा राख्न हुन्छ, घरमा पैसा राख्न हुँदैन भनेको के हो? कानुन पढेका छन् कि छैन नि प्रहरी?
बमजनले 4 करोड रुपियाँ कुनै ब्याङ्कमा राखे भए हुन्थ्यो त्यसो भए, अथवा
4 करोड होइन, अर्बौँ अर्ब राख्दा पनि हुन्छ।
जुन त्यहाँ भेटिएको पैसा बराबरको कुरा गरेको
अनि विनोद चौधरीको छैन त पैसा, किन नलुटेको?
किन नपक्रेको?
यो पक्रेको कब्जा गरेको होइन, म त लुटेको भन्दैछु। यो लोकतान्त्रिक कानुनी लुटपाट हो। अदालतको आदेश थिएन। घरमा भएको 3 रुपैयाँ होस् कि बुढी आमाको घरको तपाईँको चाहिँ उसमा बसिरहेको बेलामा पोल्टामा राखेको थैली भित्र 3 रुपैयाँ रहेछ भने त्यो 3 रुपैयाँ झिक्नु र यो 3 करोड रुपियाँ गरेर लुट्नु एउटै कुरा हो। अदालतले त्यो घरमा भएको पैसा लिएर आउनु भनेर भनेको छैन, भनेको थिएन। एउटा ओ यति पैसा देखो, पैसा देख्ने बित्तिकै नेत्र जल्ने हो नि त, त्यहाँ त प्रोफेसनै त्यही छ। अनि लुटेर हिँडिहाल्यो।
अनि उहाँलाई 4 वर्षदेखि एउटा ब्लू अपरेसन भन्ने वर्डसहित प्रहरीको खतरा अपरेसन भनेर बुझायो जनतामा।
What blue operation, यस्तो अपरेसन हुन्छ।
2 महिनादेखि त अर्कै अपरेसन।
अस्तिसम्म नेताले भनेर नपक्डेको हो, मलाई त थाहा छ नि त। अस्तिसम्म नेताले भनेर अहिले नपक्डिनु है भनेको कारणले मात्रै नपक्रेको हो, फरार होइन। आनन्दसँग ध्यानमा बसेको, हिँड्दै गरेको मान्छे होइन। अस्तिसम्म चाहिँ एउटा सहमति थियो र नपक्डेको हो। अहिले अब चाहिँ होइन, त्यो धेरै नपक्डिनु भन्ने दबाब आएन, पक्डियो।
अब त्यो जाहेरीको आधार
यो कुरो फेरि प्रमाणित छ है अहिले भनेको कुरा चाहिँ। अब अर्को कुरा हेर्नुहोस्, मान्छेले ब्याङ्कमा करोडौँ करोड राखेको हुन्छ, त्यो ब्याङ्कमा नराखेर घरैमा राख्नु अपराध होइन। एउटा विदेशी रकम भनेको छ, लुम्बिनीमा त्यहाँ भक्तहरूले चढाएको रकमहरूको कहिलेकाहीँ चाहिँ हिसाब किताब गरिन्छ, थाहा छ नि, पशुपतिमा गरिन्छ।
एकदम पशु पनि गरिन्छ,
त्यहाँ संसारका लगभग सबै देशका मुद्रा भेटिन्छन् होइन। उहाँलाई अरू अनाध्यात्मिक, अनाचारी, दुराचारी, पापिष्टहरूले चाहिँ मान्यता नदिए पनि त्यत्रो समयसम्म संसारका टेलिभिजनले खिच्दाखेरि दिसापिसाब पनि नगइकन, खाना पनि नखाइकन बस्न सकेको त हो नि त, हो नि।
त्यो चाहिँ हो, विश्वको ध्यान केन्द्रित भएको हो।
तर कसैले पनि यसको पोजिटिभ प्रचार त गरेन नि त, नेगेटिभ मात्रै खोजेको थियो। त्यो योजनाबद्ध थियो, राम्रो देखियो, राम्रो भयो, चमत्कारिक भयो भने चाहिँ प्रचार नगर्ने भन्ने यी षड्यन्त्रकारीको सहमति थियो, नराम्रो भेटिन्छ कि भनेर खोजेको थियो।
एउटा साना बालक थिए त्यति बेला, ती व्यक्तिलाई के षड्यन्त्र गर्नु थियो र किन यो बुझेका थिए? यस्तो यत्रो शक्ति थियो भने बुझेर यत्रो गरे अथवा के?
अब आउँदैछ हेर्ने, यसमा आउँछु। हो, यो षड्यन्त्र उहाँको राम्रो आयो भने नगर्ने, नराम्रो आयो भने चाहिँ छारष्ट गरिहाल्ने भन्ने नेपाल स्थित विदेशीबाट सञ्चालित मिडिया र विदेशी मिडियाहरूको यो एउटा चाहिँ योजना थियो। नराम्रो आएन, चुपचाप बसे। अनि त्यसपछि किन यसो गरेका होलान् भन्ने कुरा चाहिँ नेपालको खास गरिकन जनजाति समुदाय क्रिस्चियनिजममा एकदम धेरै कन्भर्जन भइरहेको थियो। उहाँले बेग्लै पाराको बुद्ध मार्गी एउटा पन्थ सुरु गर्नुभयो। त्यसमा मान्छेहरूलाई इङ्गेज गराइदिएपछि नेपालमा अमेरिकी लबीबाट चलेका जति पनि गुम्बाहरू छन् त्यो गुम्बामा र क्रिस्चियन हुन जानमा रोकियो जनजाति समुदाय। र युरोपियन युनियन र अमेरिकन चाहिँ तपाईँको प्याकले अब उहाँलाई खतम नगर्ने हो भने हाम्रो नेपालमा योजना पुरा हुने छैन भन्ने निष्कर्ष निकालेर नेपालका मिडियालाई प्रयोग गरेर पैसा दिएर यसको सम्बन्धमा उहाँका विरुद्धमा प्रचारहरू गर्न सुरु गरियो।
युरोपियन युनियन भन्नुभयो तपाईँले होइन? फ्याक्ट अर्को
मजाले अमेरिकन जसको चाहिँ नेपालका गुम्बाहरूमा तपाईँको हात हतियारहरूसम्म थुपारिएका छन्। नावातामेको हत्या त्यत्तिकै भएको होइन, त्यसको रिपोर्टिङ गर्ने मान्छे म पनि हो। हेर्नु है, अब यो गतिविधिहरूलाई नेपालीहरूले राम्रोसँग बुझ्न सकेन। अब ठिक छ, व्यक्तिका केही अब म
अब यहाँ जोड्छु, तपाईँले नि तपाईँले मिडिया, नेपालका मिडिया सँगसँगै तपाईँले सेतो पार्टीकै नाम लिनुभएको छ नि त, किन मजाले लिनुभयो? त्यो त नाम आइरहेछ।
स्थापितै त्यही छ, प्रमाणितै त्यही छ। स्वागत नेपालको विनोद चौधरीको लगानी कहाँ छ, अर्को को चाहिँ ठुलो पत्रकार भनेर चाहिँ डराउने मान्छे होइन नि त। हिजो 20औं वर्ष पत्रकारिता गरेर आएको मान्छे, पत्रकारिता पढेको मान्छे, पत्रकारिता पढाएको मान्छे, मिडिया लको नेपालको पहिलो समयको विद्यार्थी म, जति बेला एउटा मात्रै किताब छापिएको थियो, काशीराज दाहालज्यूले भर्खर लेख्नु भएको थियो। त्यसो भएको हुनाले राम्रोसँग थाहा छ।
सेतो पार्टी के हो त्यसो भए भन्नु नि तपाईँले त नाम
र त्यहाँका सम्पादकहरूले झमक कुमारी घिमिरेको बारेमा यसरी लेखेको देख्नुभयो, थाहा पाउनुभयो, थाहा पाउनु भएन? मैले भन्न खोजेको यस्ता यस्ता मान्छेहरू मुलुकमा छन् होइन, पोजिटिभ कुरा देख्नुभयो।
नेपालका लागि सेतो पार्टीले काम गर्दैन त्यसो भए?
सेतो पार्टी मात्रै भन्दिनँ नि, जति मिडियाले विदेशीको स्वाधीनता दिवसको दिन यत्रो विज्ञापन छापेर दूतावासबाट पैसा बुझ्छन्, यी विदेशी एजेन्ट हुन्, यस्ता पत्रकार 9 जनालाई महेन्द्रको पालामा देश निकाला गरिएको थियो। त्यो जरुरी छ। म त देशका सूचना विदेशी बेच्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्ने पक्षमा छु। म मृत्युदण्डको एकदम तपाईँको खुङ्खार रूपमा चाहिँ समर्थक र कार्यान्वयन गर्नुपर्छ भन्ने मान्छे हुँ। बरम न राज्यम न कुराज राज्यम भन्ने मान्छे हुँ। त्यसो भएको हुनाले यस्तो खतरनाक तपाईँको देशघाती होइन, नेपालमा विदेशी हस्तक्षेपको पहिलो प्रवेश बिन्दु भनेकै केही मिडियाहरू हुन्, केही, not all of them होइन। यसो भएको हुनाले यसमा कुनै त्यो झुकिनुपर्ने जरुरी नै छैन।
अब त्यसो बमजनलाई चाहिँ सरलाई लगियो किन?
अब अघिको सन्दर्भमा म आउँदै थिएँ, त्यो विभिन्न देशको रकम मान्छेहरूले, बर्माका मान्छे, संसारका बुद्धिस्ट मुलुकबाट आएका मान्छेहरू, त्यो नेपाली नै किन नहोस्, त्यहाँबाट चाहिँ होइन नेपाल आउँदाखेरि गोजीमा भएका पैसाहरू विदेशीहरूले उहाँलाई भेट्न आउँदाखेरि जे छ त्यो चढाउने हो। त्यो रकम चढाएको उहाँलाई केही काम थिएन पैसाको, त्यसैले उहाँले कोठामै राख्नुभयो।
मोबाइल पनि थियो नि 15वटा।
मसँग पनि छ नि त 12-15वटा, हुँदैन त। मलाई कति गिफ्ट आउँछ आउँछ, मान्छेले गिफ्ट ल्याएर दिए, उहाँलाई नै दिए कि उहाँका परिवारका सदस्यलाई दिए, यो पनि हो। फेरि हावादारी गफ हानिदिने पुलिसले।
अनि योगीले त्यत्रो आलिसान महल त्यत्रो सम्पत्ति राखेर किन बस्ने त?
अनि भगवान् कृष्णको चाहिँ दरबार कत्रो थियो, सुनै सुनको थियो त, के भएको?
उनलाई आवश्यकता। अनि यौन पनि जोडिन्छ यहाँ एउटा कुरा
यौन जोडिएको विषय मलाई भन्नु त एकछिन अघि भन्दै थिएँ।
जुन चाहिँ
इन्द्रको दरबार विश्वकर्मा बाबाले बनाउनु भएको होइन, भगवान् विश्वकर्माले बनाउनु, इन्जिनियर, युनिभर्सको सबभन्दा पहिलो इन्जिनियर विश्वकर्मा, उहाँले बनाउनु भएको दरबार भगवानका हुन्छ नि त दरबार। अनि त्यो भवन, त्यो गाडीमा आँखा लगाउनेले तिनले रात दिन तलुवा चाट्ने तिनका नेताको गाडी र भवनप्रति कहिले नजर लगाए?
यी नेता चप्पल पड्काउँदै आएकाहरूको हातमा दुईटा कागज दिउँ, खाली कागज। एउटा कागजमा तिम्रो अहिले भइरहेको एक्जिस्टिङ प्रपर्टी सम्पत्ति कति छ लेख, अर्को कागजमा त्यो सम्पत्तिको स्रोत लेख, त्यो स्रोत के हो भनेर देखाऊ। प्रष्टाति प्रष्ट जनताको नजरमा आउँछ कि यिनीहरू कति भ्रष्ट छन्। यी कर्मचारीहरू अधिकांश प्रहरीहरू, मैले अधिकारीको कुरा गर्दैछु है, हरेक साँझ घरमा पाक्ने सब्जी कुन पैसाले किनेको भनेर देखाउन सक्दैनन्। यिनको घरभित्रको सोफा इत्यादि यो सबै घरका सङ्ख्या र तिनको तला कसरी थपिए भन्ने कुरो देखाउन सक्दैनन् स्रोत। तलब हिसाब गरौँ र तिनको अहिलेको सम्पत्ति हिसाब गरौँ, पैतृक सम्पत्ति कति थियो हेरौँ, सबको एक एक निस्किन्छ। भनेको के हो भने अनुसन्धान कहाँ हुनुपर्थ्यो? यो त बदनियत राखेर अनुसन्धान गरिएको छ। अनुसन्धान गर्दाखेरि त्यो तपाईँको खाँडलाई हत्कडी नलगाउने, यो हत्कडी लगाउने नै प्रहरीको चाकरीपना हो नि त। अनि यस्तो नोकर चाकरगिरी गरेर अनुसन्धान हुन्छ?
अनि भगवान मानेर आनी बन्न गएका बच्चा महिलाहरूलाई बलात्कार गरेको, बेपत्ता पारेको भन्ने आरोप चाहिँ के त? त्यसो गर्न मिल्छ त बमजनले चाहिँ?
अनुसन्धान गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ। अनुसन्धान गर्दा प्रमाणित हुँदाखेरिको स्थितिमा मजाले कारवाही गर्नुपर्छ, सबै कारवाहीको भागीदार हुनुपर्छ, सबैका हकमा अनुसन्धान हुनुपर्छ। तर प्रहरीले नेतालाई चाहिँ तलुवा चाट्ने र अरूलाई हत्कडी लाएर पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने विश्वको कुनै प्रहरीले यस्तो गर्दैन। दुईटा कानुन प्रयोग गरेर, दुईटा व्यवहार प्रयोग गरेर नेतालाई चाहिँ त्यो छुट दिने, अरूलाई चाहिँ पत्रकार सम्मेलन गरेर हत्कडी लगाएर लिएर आउने, नेतालाई नलगाउने चाहिँ नेपालको मात्रै पुलिसले गर्छ। यो रहुन्जेल लोकतन्त्र नेपालमा हुँदैन। अब प्रहरीभित्र हेर्नुहोस्, 5 वर्षमा एक जोर जुत्ता दिन्छ। हेर्नुहोस्, 5 वर्षमा एक जोर जुत्ता दिन्छ प्रहरीलाई र 24 घन्टा उसले लाउनुपर्छ। सडकमा सबभन्दा धेरै तपाईँको चाहिँ आन्दोलन नियन्त्रण गर्नदेखि लिएर त्यो सबभन्दा तल्लो तहको कर्मचारी प्रहरी खट्छ र त्यसको जुत्ता फाटो भने पनि आफ्नै तलबको पैसाले सिलाउनुपर्छ। 5 वर्ष टिक्छ एउटा जुत्ता?
असम्भव हो।
अब यी हाकिम प्रहरीहरूको भुँडे टाउकेहरूको हेर्नुहोस्, यिनको काम नेताको चाकरी गर्ने मात्रै हो र यिनको आय स्रोत वैकल्पिक छ। तल्लो दर्जाका प्रहरीहरूको र आइजिपीको तलब एउटै हुनुपर्छ, अझ बढी हुनुपर्छ तल्लो दर्जाकाहरूको, किनकि बढी काम यिनीहरूले गर्छ। एउटा ट्राफिक प्रहरी सडकमा 24 घन्टा हावा हुरी धुलो धुवाँ जस्तोमा पनि खटेको देख्नुहुन्छ नि, सबभन्दा धेरै काम गर्ने त्यो प्रहरी छ। त्यसैको तलब आइजिपीको भन्दा यति थोरै किन? ए डिआइजी सिआइजी डिएसपीको भन्दा थोरै किन? भुँडी हल्लाएर पैसा। हरेक वर्ष राष्ट्रपतिले जुत्ता र कपडाको, दसैँको कपडाको पैसा प्राप्त गर्छ, तर 5 वर्षमा एक जोर जुत्ताको पैसा किन नेपाल प्रहरीको कन्स्टेबलले प्राप्त गर्छ? डेमोक्रेसी हो यो। प्रहरीको काम नेताको यति धेरै चाकरी गर्न छुट दिने, म जतिको पढेको सभ्य मान्छे, ज्ञान भएको थाहा पाएको मान्छेले नबोलिदिने सर्वसाधारणको लागि। प्रहरी यसरी नेताको नोकर होइन। प्रहरीको उच्च मनोबल बढाउन म चाहन्छु।
तर अदालतले पनि त उहाँलाई पूर्वपक्षलाई जेल चलन गर्यो नि त, के भन्ने त अदालतलाई त्यसो भए?
अदालतले त पूर्वपक्षका लागि जेल चलान गर्नका लागि जुन आदेश गर्यो, यसमा उच्च अदालतमा तपाईँको अपिल गर्न उहाँका वकिलहरू जानुहुन्छ होला नि त। म त अहिलेसम्म हेर्नु होला अदालतको तपाईँको आदेशको उसमा। फेरि मैले अहिले यो कुरा बोलेको होइन नि, मैले जति बेला त्यो क्यामेराले खिचेर त्यो मानवाधिकारको उल्लङ्घन गरिरहेको थियो नि, विश्वभरिका अरू जासुसहरू र नेपालका विदेशी जासुसी संस्था पत्रकारका भेषमा रहेका मान्छेहरूले त्यो क्यामेराले खिच्दै थिए नि, मैले त्यति बेलै यो वैश्विक रूपमा मानवाधिकारको उल्लङ्घन भएको छ, यो अध्यात्मको तपाईँको चाहिँ तेजोवध गरिएको छ भनेर मैले त्यति बेलै बोले हो। अहिले होइन, न म उहाँको वकिल थिएँ, न अहिले म उहाँको वकिल हो, होइन नि,
तर अहिले तपाईँ उहाँको वकिल हुन तयार हो? त्यो कुरा आयो मिडियामा।
होइन। बहस भइसकेको छ, थुन्सेको कुरा अगाडि गइसकेको छ, अस्ति बहस भयो, खै म गइनँ त, होइन र।
स्वागत नेपाल पैसाका लागि अर्को के इत्यादि गर्ने मान्छेहरू, मलाई मेरो ब्रह्मले ठिक लागेको कुरा बोल्ने मान्छे हो।
उहाँको पक्षमा तपाईँ बहस गर्न किन नसक्ने त्यसो भएदेखि? यहाँ तपाईँ नै हो भन्ने आइरहेको छ, तपाईँ तयारी हुने कुरा आइरहेको छ बाहिर मिडियामा।
होइन। अस्ति आदेशमा देखियो त को को वकिल हुनुहुन्छ भन्ने कुरो। त्यो बेला जति बेला मैले यो कुरो बोलेको थिएँ मुद्दा लागेको थिएन नि, उहाँको वकिल हौँला भनेर बोलायो र होइन नि। तर अहिले पनि उहाँको विषयमा होइन उच्चमा गयो सर्वोच्चमा गयो भने होइन रिक्वेस्ट भयो भने मैले बोल्ने कुरा एउटै हो कि अनुसन्धान गर्दाखेरि पक्राउ गर्दाखेरि यो सही र बदनियतविहीन अनुसन्धान भएको छ भनेर जनताले बुझेनन्। नेतालाई बेग्लै ढङ्गले र अरूलाई बेग्लै ढङ्गले अनुसन्धान प्रहरीले गर्छ भन्ने अझै स्थापित हुँदै गएको छ, किनकि नेताका सामु प्रहरी अधिकारीहरू निम्छरा भएका छन्। उनीहरूको मनोबल उच्च बढाउनुपर्छ, उच्च बनाउनुपर्छ, साँच्चै प्रोफेसनल बनाउनुपर्छ। यो किन यस्तो हुन्छ भनौँ, जुन देशमा एउटा ढुङ्गामुढा गुन्डागर्दी गर्ने मान्छे नै मन्त्री हुन्छ, गृहमन्त्री बन्छ, वा चोरी चकारी छलछाम गर्ने झुठा कुरा गर्ने मान्छे नै गृहमन्त्री हुन्छ, अनि उसैले प्रहरीको सरुवा बढुवा इत्यादिमा भाग लिन्छ, हो त्यो नेतालाई प्रहरीले आफै हत्कडी लाउँछ त, आफै समाउन सक्छ त? सक्दैन। पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्न सक्दैन। फेरि भोलि कुन दिन हुन्छ, अस्ति पनि तपाईँको चाहिँ गृहमन्त्री भएको छ, 10 वर्षसम्म त उसले सुरक्षा गार्ड पाउँछ। यी कारणहरूले जुन देशमा सांसदै मन्त्री प्रधानमन्त्री हुने व्यवस्था हुन्छ त्यहाँ नेतालाई चाहिँ प्रहरीले चाकरी मात्रै गर्छ। त्यस्तो नहुने देशमा चाहिँ चाकरी गर्दैन, एउटै व्यवहार गर्छ सर्वसाधारण र नेतालाई। मैले चाहेको कुरा त्यो हो नि, यो कुरा कुनै प्रहरीले होइन भन्न सक्छ?
त्यसो भएदेखि अब
यो नेपालको मलाई नेगेटिभली कमेन्ट गर्नेहरूले यो कुरा होइन भन्न सक्नुहुन्छ, जबकि स्वागत नेपालले नै भनिरहेको छ अनुसन्धान हरेकका लागि हुनुपर्छ, तर अनुसन्धान अनुसन्धान जस्तो देख्नुपर्छ है। विश्वास नेताको जित्ने होइन, पुलिसले जनताको जित्ने हो। नेपाल प्रहरीलाई यस्तो बनाउनुपर्छ भन्ने मान्छे म बाहेक अहिलेसम्म को छ नेपालमा? प्रहरीको मनोबल यो ढङ्गले उच्च बनाउनुपर्छ भन्ने छैन कोही पनि, एकजना पनि छैन, पहिलो नै मै हो। यसो भएको हुनाले यो विषयमा मान्छेले मसँग नरिसाउँदा हुन्छ। प्रहरी परिवारका जति साथीहरू हुनुहुन्छ, अघि मैले भनेको कुरा 5 वर्षमा एउटा जुत्ता मात्रै दिने प्रहरीलाई राष्ट्रपतिले सबै तपाईँको चाहिँ खर्च बियर दिनुपर्ने, साडी किन्नदेखि लिएर जुत्ता होइन हरेक वर्ष दसैँको कपडा हालिदिनु पर्ने हामीले कर तिरेको पैसाले, अनि त्यो राष्ट्रपतिलाई स्यालुट गरिरहनु पर्ने कि गोली ठोकिदिनु पर्ने उहाँ चढ्नु पर्ने
अब मैले सिलसिलेबार कुरा गर्न खोज्दैछु। यो जुन बलात्कारको कुरा अनि नियम कानुनको कुरा र यता सन्दीप लामिछानेसँग जोड्ने हो भनेदेखि बलात्कारको ऐन कानुन कस्तो छ अन्तिममा भनिदिनुहोस् छोटोमा।
होइन। बलात्कारको सम्बन्धमा प्रमाणित हुँदाखेरि कानुन बमोजिम कारवाही हुनका लागि सधैँभरि होइन बहस पैरवी गर्ने, लड्ने भिड्ने मान्छेमा आफै त हो नि होइन, गर्नै पर्छ। यसमा प्रमाणित हुनु पर्यो। तर बलात्कारको सवालमा तपाईँले देख्नु भएको छ, बलात्कार गर्यो हे मलाई भनेर आफै फोन गरेको होइन, कृष्णबहादुर महराले बलात्कार गर्यो भनेर हो नि, उहाँले अर्को सांसदलाई पनि फोन गरेर सांसदले पनि पुलिसलाई फोन गरे हो नि, पछि होइन कहाँ त्यस्तो हो र भनेर भन्नुभयो नि।
एकदम।
अर्को एकजना कलाकारले पनि त्यसै गर्नुभयो नि, अर्को एकजनाले पनि त्यसै गर्नुभयो नि, बलात्कार भयो भनेको छ, फेरि होइन भनेको छ। तर यो सम्पूर्णतामा ती महिलाहरूलाई पछि फेरि होइन भन्ने बनाएको पितृसत्तात्मक समाजले हो। बिचरा आफ्नै श्रीमान त्यो सभामुखको कार्यकर्ता कति पीडा भएको थियो र होइन भन्नु होला त उहाँलाई थाहा छ कि, अहिले भन्न नसक्नु होला। त्यो कलाकार जो एकजना कलाकार चेलीले आफ्नो बयान परिवर्तन गर्नुभयो वक्पत्र, त्यो सबभन्दा पीडा र सबभन्दा ठुलो साहस। अनि सबै मिडियादेखि लिएर अरू मान्छेले पनि हाहा अस्ति त्यसो भन्ने आज यसो भन्ने भनेर उहाँलाई नै हँसी उडाउने, आफै पीडित हुनुपर्ने, आफैले आफ्नो कुरा फिर्ता लिनुपर्ने, बोलेको बोली, त्यो अवस्थामा एउटा चेलीलाई कसले पुर्याउँछ? यही मिडियाले पुर्याउँछ, यही समाजले पुर्याउँछ, यही पितृसत्तात्मक संरचनाले पुर्याउँछ। र धेरै मुद्दाहरू चाहिँ यति पीडित बनेर पनि महिलाहरूले फेरि वक्फपत्र परिवर्तन गर्नुपर्ने स्थिति छ। साँच्चैको पीडितहरूले न्याय नपाएको स्थिति पनि छ।
सही अनुसन्धान गरेर प्रहरीले अनुसन्धान निष्पक्ष छ भन्ने देखिने गरी नेताको मात्रै पक्षमा सर्वसाधारणका सवालमा चाहिँ हत्कडी ठोकिहाल्ने र तपाईँको चाहिँ पत्रकार सम्मेलन गरिहाल्ने जुन निकम्मापन छ, यो रहन्जेलसम्म न्याय पनि सही प्राप्त हुँदैन र अनुसन्धान पनि ठिक हुँदैन। यसलाई चाहिँ साँच्चै अनुसन्धान हो मुख्य कुरा, न्यायाधीशको फैसला भन्दा पनि अनुसन्धान गर्दाखेरिको प्रक्रिया निष्पक्ष छ कि छैन भन्ने कुरो जनताको आँखाले देख्न पाउनुपर्छ। त्यो प्रहरीबाटै सुरु हुन्छ। त्यसकारण मेरो त कम्प्लेन त्यहाँनिर हो नि। यसैले हामीले सही सुसंस्कृत समाज, बेलायतमा तपाईँको एउटा हिस्ट्री छ। हामी बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ ढुङ्गामा खुट्टा ठोकेर लड्यो भने आमा भन्छौँ नि, त्यस्तै बेलायतीहरू कुनै समयमा खुट्टा ढुङ्गामा ठोकेर लड्यो भने पनि आमा नभनेर उनीहरू पुलिस भन्थे। हर स्टेपमा लाइफको प्रहरीप्रतिको त्यति विश्वास र ऊ सहयोगी हो भन्ने भावना थियो। तर निम्छरोलाई मात्रै पेलेको पेले गर्ने एउटा छवि अहिले नेपालमा स्थापित भएको छ। संसारमा नेपालको मात्रै पुलिस यस्तो पुलिस हो जसले नेताले नभनिकन जनताको जाहेरी बुझ्दैन। जाहेरी बलात्कारपछि हत्या भएका मान्छेको सम्बन्धमा अनुसन्धान गर भनेर बुझाउन जाँदा नेताले आदेश नदिएको कारणले दमन गर्दाखेरि बर्दिवासमा नेउपानेजी मारिनुभयो गोली खाएर। गोली हानेर मान्छे मार्छ अनि मात्रै त्यसपछि जाहेरी दरखास्त बुझ्छ। संसारमा नेपालको मात्रै पुलिस यस्तो पुलिस हो जसले यो युगमा पनि हुलाकबाट आएपछि मात्रै जाहेरी दरखास्त बुझ्छ। अस्ति थाहा पाउनुभयो नि, अनसन कति समय गरेर जाहेरी बुझ्न नमानेपछि हुलाकबाट पठाएपछि अनि जाहेरी। यस्तो पनि हुन्छ। यो पुलिस डन्डा नेताका लागि मात्रै, जनताको सुरक्षाका लागि होइन हो। यो कुरामा परिवर्तन गर्न चाहे नै मेरो सोचको अभिव्यक्ति रामबहादुर विश्वकर्मा प्रतिको केसमा सुरुदेखि अहिले यो पत्रकार सम्मेलन गरेसम्मको घटनामा जोडिएको छ। यो कुराले अहिले मलाई फरक ढङ्गले लेलान्, इतिहास यो कुराले बनाउनेछ। नेपाल प्रहरी त्यो नहुन्जेलसम्म जनताले प्रहरी भन्ने सङ्गठनै यस्तो राज्यको हतियार खारेज गरिदिए हुन्छ, जनताका लागि चाहिन्छ त्यो।
त्यसो स्वागत चाहिँ अन्तिममा आज पृथ्वी जयन्ती भनिएको छ। यो विभिन्न किसिमको राजावादी, राज संस्थावादी, राजा फर्काउने, राजा देश बचाऊ, राजाले पनि अस्ति गरेको सम्बोधन हेर्ने हो भने पृथ्वी जयन्ती कस्तो हुँदैछ अलिकति भनिदिनुहोस् त।
पृथ्वी जयन्ती राष्ट्रिय एकताको प्रतीक, नेपाल राष्ट्रका निर्माता पृथ्वीनारायण शाहलाई कसैले मान्दैन भने त्यसको नागरिकता खारेज गरिदिए हुन्छ।
यहाँ थुक्नेहरू पनि छन् नि मान्छे, कुट्नेहरू छन्, फोटो च्यात्नेहरू छन्।
तिनीहरूलाई होइन, त्यो मृत्युदण्ड दिए हुन्छ, मृत्युदण्ड दिए हुन्छ। जसले पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको कुरा गलत भयो भने त्यसलाई मृत्युदण्ड दिए हुन्छ। त्यसले नेपाल छोडे हुन्छ, त्यसको नागरिकता रद्द गरिदिनुपर्छ। यति हो कुरा। त्यसले नेपाल नबसे हुन्छ। के भन्नु पर्यो? नेपाल फेरि हामी 22-24 टुक्रामा 22-24 राज्यमा विभाजित गर्न चाहन्छौँ भन्नु पर्यो र 22-24लाई एक बनाएको कुरा गलत हो भन्नु पर्यो। अतिक्रमण गरे कुनै के के हाम्रो राज्य भनेको सुन्दै अतिक्रमण होइन, आक्रमण हो र त्यो आक्रमण जरुरी थियो। त्यो आक्रमणमा पृथ्वीनारायण शाहले हारेर किर्तिपुरले जितेको भए म अहिले किर्तिपुरेको चाहिँ प्रजा हुन्थेँ, म प्रजा त प्रजै हुन्थेँ, यी शोषक सामन्त त शोषक सामन्तै हुन्थे होइन र? कि म शाहवंशको दास हुन्थेँ, कि म किर्तिपुरेको दास हुन्थेँ, कि पाटनेको दास हुन्थेँ, यही होइन त। नागरिकको तहमा अहिले हामी जो आएका छौँ नि, हामी प्रजा नै हुने थियौँ जसले जितेको भयो भने जितेको पृथ्वीनारायण शाहले, यति होइन। र त्यो अतिक्रमण गर्यो भनेर भनेको सुन्छु म बेला बेला विभिन्नले होइन, अतिक्रमण होइन, त्यो आक्रमण थियो। प्रत्याक्रमणमा हारे, हार्नेको प्रजा हुँदैन, जित्नेको प्रजा हुन्छ। जसले जितो हामी उसको प्रजा भयौँ। अर्को पाटन, ललितपुर, भक्तपुरले जितेको भए हामी उनीहरूकै प्रजा हुने थियौँ। बनेपाका राजाले जितेको भए हामी उनीहरूकै प्रजा हुने थियौँ। यति होइन कुरो। अब म किन फलानाको कोखमा जन्मेँ भनेर न्यु खोजे जस्तो हो कि यो। नेपाल राष्ट्रको जन्म भयो, त्यो बिस्तारै चाहिँ तपाईँको विस्तृतीकरण हुँदै गयो, युद्ध भयो, युद्धमा जितियो। युद्धमा किन जितेको भने चाहिँ हार्नेले भन्ने हो। युद्धमा जितेको सकियो त। नेपाल एकीकरणको युद्धमा एउटा मोर्चाको नेतृत्व गर्ने कालु पाद्याको म 13औं पुस्ताको सन्तान हो र म यसमा गर्व गर्छु।
नेपालको पहिलो राजनीतिक दल खोल्ने रामहरि शर्मा नेपालज्यूको वंशावली अनुसारको म तेस्रो पुस्ताको सन्तान हो। दुल्लुमा तपाईँको चाहिँ शासन गर्ने होइन, हाम्रै चाहिँ वंशको हुनुहुन्थ्यो। सानो सानो ठाउँमा ऊ झापामा चाहिँ राजवंशीहरूको शासन थियो, त्यहाँ राजा राजवंशी समुदायका थिए। त्यहाँ बस्ने मेरा अर्को बाजेतर्फका पुस्ताहरू त्यही राजवंशी को चाहिँ तर्फबाट युद्ध लड्नेहरू हुनुहुन्थ्यो। मेरो पो इतिहास लेखियो त, 6 पुस्तादेखिको त मेरो रियल फोटो छ। अब इतिहास नलेखिएकाहरूको पनि 15 वर्ष पुगेका जति सबैलाई युद्धमा त सहभागी गराएको थियो पृथ्वीनारायण शाहले। भनेको तपाईँको पनि इतिहास वंशावली लेखिएको छ छैन मलाई थाहा छैन। यो कार्यक्रम सुन्ने सबै जो नेपाली हुन् उनीहरू सबैको यो देश निर्माण गर्न परिवारका सदस्यको रगत बगेको छ, सबैको बगेको छ।
जुनसुकै पार्टीका भने पनि जे भने।
हो, अहिले यहाँ हामी काठमाडौँ बसेर धाकधम्की दिनेहरू छन् नि, यिनको अर्को बाजेको पुस्ता चाहिँ झापामा थियो भने वा परतिर मकवानपुरमा थियो भने मकवानपुरको मान्छेले काठमाडौँको मान्छेसँग युद्ध लडेको थियो। हेर्नु, गोर्खाकोले उता दुल्लुतर्फ पुगेर चाहिँ लडेको थियो। यसो भएको हुनाले हामी हर एक जो नेपाली छौँ हामी सबैको रगत बगेको छ। युद्ध भएको थियो, युद्धमा पृथ्वीनारायण शाहले जितेका थिए, जित्नेले हामीलाई प्रजा बनाए, हामी त प्रजाको प्रजै हो। त्यस कारण हामी नागरिकले अहिले चाहिँ त्यो तपाईँको चाहिँ ऐतिहासिक तथ्यमा गएर झगडा गर्नुभन्दा अहिलेको नेपाल जे छ यसलाई बचाउँ, आपसमा मिलेर होइन, सबैले जसले नेपाल बनाउने काम गर्यो त्यसलाई सम्मान गरौँ। सम्मान नगर्ने हो भने कसैले कसैलाई सम्मान नगर्ने हो, गरिँदैन। अहिले ठुल्ठुला कुरा गर्नेको पनि कसैको पछि भविष्यका सन्तानले सम्मान गर्ने छैनन्। सम्मानको संस्कार चाहिँ त्यो चेतनशील मान्छे हो होइन, दिमाग चलिरहेको मान्छे हो भने उसले चाहिँ बसाउनुपर्छ।
हस्, स्वागत छ, धन्यवाद समयको लागि, thank you.
हस्।